र मेरो व्यक्तिगत तर्फबाट अनि मेरो परिवार सरुको तर्फबाट, मेरो छोराको तर्फबाट, दुई छोराको तर्फबाट पनि यहाँलाई जय मसीह। मेरो श्रीमतीको नाम हो सरू, अनि सरू थापा। अनि उहाँले पनि धेरै सम्झनुहुन्छ म नेपाली बाह्य मण्डलीलाई। यहाँ प्रत्यक्ष रूपमा भेटघाट नभए पनि प्रशस्त रूपमा फेसबुकको मार्फत, विभिन्न वाट्सएपको मार्फत यहाँलाई चिन्नुहुन्छ मेरो मिसेसले। र उहाँले यहाँहरू सबैलाई जय मसीह पठाउनु भएको छ, स्वीकार जय मसीह। अनि साथै मेरो मण्डली डुनामिस मण्डलीबाट पनि हाम्रो पास्टर गुरुबाले यहाँहरू सबैजनालाई जय मसीह पठाउनु भएको छ। र उहाँले आज हरेक फ्राइडे बेलुकी अहिले प्रार्थना चलिरहेको छ, उहाँहरूले मध्यरातसम्म प्रार्थना गर्नुहुन्छ अहिले बेलुकी 5 बजीदेखि सुरु गरेर। अनि उहाँले मलाई रिक्वेस्ट गर्नुभयो, तपाईँको पनि विषयहरू के छ भने भन्नुहोस्। अनि मैले पनि यहाँ हाम्रो नेपाली बाह्य मण्डलीको निम्ति विषयहरू उहाँलाई सेयर गरेको छु। उहाँले प्रार्थना नेपाली बाह्य मण्डलीको निम्ति पनि उहाँले प्रार्थना गरिरहनु भएको यो समयमा। अनि हामी धन्यवादी छौँ। अनि हाम्रो निम्ति वास्ता फिक्री गर्ने नेपालमा पनि र विश्वमा कुनै ठाउँमा पनि हुनुहुन्छ र प्रार्थनामा सम्झिनुहुन्छ। प्रभुलाई महिमा रहेको होस्। मैले विषय राखेको छु, आजको विषय रोटी, ब्रेड। पहिलो कोरिन्थी 10:17 पदमा लेखिएको छ, एकचोटि पढिदिनुहोस् न तपाईँहरूले।
रोटी एउटै हो, यसै कारण धेरै भए तापनि हामी एउटै शरीर हौँ, किनकि हामी सबै एउटै रोटीबाट खान्छौँ।
आमेन। रोटी एउटै हो, यसकारण धेरै भए तापनि हामी एउटै शरीर हौँ, किनकि हामी सबै एउटै रोटीबाट खान्छौँ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। परम धन्य परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिँदछु। यो सुन्दर समयमा तपाईँ परमेश्वरको महिमित वचनद्वारा तपाईँको अगुवाईमा, तपाईँको उपस्थितिमा तपाईँको वचनलाई तपाईँका छोराछोरीको बिचमा ल्याउनको निम्ति, यो मन्ना बाँड्नको निम्ति मलाई तपाईँले यहाँ उभ्याउनु भएको छ प्रभु। म होइन प्रभु, तपाईँ स्वयं मलाई चलाउनुहोस्, पवित्र आत्माको अभिषेक दिनुहोस्। पवित्र आत्माको अगुवाईमा तपाईँको वचनलाई तपाईँका छोराछोरीको बिचमा पुर्याउन सकौँ प्रभु। सुन्नेहरूलाई पनि तपाईँले आशिष तुल्याउनुहोस् र म स्वयं तपाईँको हातमा समर्पण गर्छु येशू प्रभुको नाममा, आमेन। म तपाईँहरूको बिचमा अब भूमिका बाँड्न चाहन्छु। 2016 वर्ष पहिला ख्रीष्ट येशू यो धरतीमा मानव रूप लिएर आउनुभयो। कन्या मरियमको कोखमा जन्म लिनुभयो, पवित्र आत्मामा भरिनुभयो अनि यो धरतीमा विभिन्न कार्यहरू गर्दै हिँड्नुभयो, क्रुसको मृत्यु सहनुभयो, मृत्युलाई रोज्नुभयो, धरतीमा च्यानमा गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो, 40 दिनसम्म यो पृथ्वीमा बसेर स्वर्गमा उठाइ लानुभयो भन्ने कुरा यहाँहरू सबैलाई थाहा छ। यसको कुराहरू मैले बताइरहनु पर्दैन, यी कुराहरू तपाईँ जान्नुहुन्छ, यी कुराहरूमा तपाईँहरू ज्ञाता हुनुहुन्छ। आजको वचन रोटीको विषयमा मैले कुनै भिन्न प्रकारले अनि एकदमै नयाँ भन्ने नसोच्नुहोस्। तपाईँहरूले विभिन्न ठाउँमा विभिन्न मण्डलीमा हुँदाखेरि तपाईँहरूले सुनिसक्नुभएको होला। तपाईँहरूलाई त्यो रोटी भन्ने, रोटीको विषयमा भन्ने वचन मैले विभिन्न समयमा सुनेको पनि हो भन्ने लाग्ला, आशिषित भइसकेको कुरा पनि लाग्ला। तर म तपाईँहरूलाई ग्यारेन्टी दिलाउन चाहन्छु, म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, यदि तपाईँले आजको यो वचन सुन्नुभयो, मनन गर्नुभयो र हृदयमा राख्नुभयो र परमेश्वरलाई महिमामा उचाल्नुभयो भने तपाईँ प्रशस्त आशिषले भरिनुहुनेछ। आजको वचन अनुसार आज तपाईँ यहाँ जति पनि उपस्थित हुनुहुन्छ, वचन अभिषेकद्वारा यहाँ यस ठाउँमा आउनुहुन्छ। तपाईँलाई परमेश्वरले अभिषेक दिएर यहाँ ल्याउनु भएको छ। तपाईँको अभिषिक्तता तपाईँले परमेश्वरको महिमामा उपयोग गर्नुहोस्। बाइबलमा सुसमाचारको पुस्तकहरू चारवटा पुस्तक छन्। यी चारवटा पुस्तकहरूमा ख्रीष्ट येशू यो धरतीमा रहन्जेल उहाँले कस्तो प्रकारले मानिसहरूलाई उपदेश दिनुभयो, कस्तो प्रकारले अन्धाहरूको आँखा खोलिदिनुभयो, कस्तो प्रकारले लङ्गडालाई हिँडाउनुभयो, कस्तो प्रकारले चङ्गाई ल्याउनुभयो, कस्तो प्रकारले मरेका व्यक्तिहरूलाई जियाउनुभयो भन्ने कुराहरू पनि यहाँले सुन्नुभएको छ। यहाँहरूले पढ्न पाउनु भएको छ, अध्ययन गर्नुभएको छ। उहाँ यो धरतीमा आएर, मैले अघि नै भनिसकेँ, 40 दिनसम्म यो धरतीमा रहनुभयो। मृत्यु बौरी उठाइ पश्चात जब 40 दिन पश्चात उहाँ स्वर्गमा उठाइ लानुभयो, स्वर्गमा गएर बाइबलले बताउँदछ उहाँ स्वर्गमा पुगेर चुपचाप बसिरहनु भएको छ। हो, उहाँ स्वर्गमा गएर के गर्दै हुनुहुन्छ? पहिलो यूहन्ना 2:1 र 2 मा म पढ्छु। मैले अरूलाई पढ्न लाउनुको कारण चाहिँ के भन्दाखेरि बाइबलमा काजी थापाले आफ्नै शब्दले आफैले बोलेको, आफैले बनाएर ल्याएको भन्ने लाग्ला भनेर म अरू कसैलाई बोल्न लगाउँछु, कसैलाई बोल्नलाई म हराउँछु। म ठुलो भएर जान्ने भएर मलाई अरूलाई चाहिँ होच्याएर बोल्नुहोस्, पढिदिनुहोस् त भन्न खोजेको चाहिँ होइन। तर जे बाइबलमा छ उल्लेख गरिएको छ त्यही कुरा काजी थापाले पनि बोल्छ है भन्ने कुरा अरूहरूद्वारा बोलियोस् भनेर मैले बोल्न खोजेको हो। यो समय म भाइ कैलाश भाइलाई भन्न चाहन्छु, म किनभने कैलाश भाइलाई नै प्रायः बोल्न भन्छु, उहाँले पढ्नुहुनेछ 1 र 2लाई।
पहिलो यूहन्ना 2:1 र 2 लाई म पढ्दैछु। मेरा साना बालकहरू, तिमीहरू पाप नगर भनी म यी कुरा तिमीहरूलाई लेखिरहेको छु। तर कुनै मानिसले पाप गर्यो भने पनि पितासँग हाम्रो पक्षमा बोलिदिने एकजना हुनुहुन्छ, अर्थात् धार्मिक येशू ख्रीष्ट। उहाँ हाम्रो पापका निम्ति प्रायश्चित हुनुहुन्छ र हाम्रा निम्ति मात्र होइन तर सारा संसारका पापका निम्ति।
आमेन। मैले तपाईँलाई पृष्ठभूमिमा लान्छु। भूमिका बाँधिरहेको अवस्था चाहिँ के भन्दाखेरि जब उहाँ यो धरतीमा 40 दिनसम्म रहनुभयो, स्वर्गमा उठाइनुभयो र पिताको दाहिने बाहुलीमा गएर बस्नुभयो। तत्पश्चात उहाँ स्वर्गमा गएर के गर्दै हुनुहुन्छ त भन्ने कुरा हाम्रा अग्रजहरूले यसै मण्डलीमा पनि यसै पुलपिटबाट विभिन्न समयमा विभिन्न प्रकारले यहाँहरूलाई प्रस्ट्याउनु भएको छ, यहाँहरूले बुझ्नु भएको छ, यहाँहरूले जान्नु पनि हुन्छ। म चाहिँ यस समय तपाईँलाई बताउन चाहन्छु टिपिकल कुराहरू, ठेट कुराहरू तपाईँ र मलाई, तपाईँ र मेरो निम्ति परमेश्वर ख्रीष्ट येशू यो धरतीमा आइसके पश्चात स्वर्गमा गइसकेपछि पिताको दाहिने बाहुलीमा बस्नुभयो, रहनुभयो, त उहाँ के गर्दै हुनुहुन्छ त्यहाँ? अब तपाईँलाई म प्रश्न गर्न चाहन्छु। प्रकाशको पुस्तक 12:10 जानुहोस्। यहाँ बताइयो यूहन्नाको पुस्तक 2:1 मा, मेरा साना बालकहरू तिमीहरू पाप नगर भनी म यी कुराहरू तिमीहरूलाई लेखिरहेको छु। तर कुनै मानिसले पाप गर्यो भने पनि ती पितासँग हाम्रो पक्षमा बोलिदिनु हुने एकजना हुनुहुन्छ। कसैले यो समयमा पाप गर्यो भने पनि तपाईँ र मेरो पक्षमा बोलिदिनु हुने परमेश्वर ख्रीष्ट येशू त्यहाँ हुनुहुन्छ। अर्थात् यहाँ भनिएको छ एकजना हुनुहुन्छ, अर्थात् उहाँ धार्मिक येशू यो धरतीमा आउँदाखेरि उहाँ जति धार्मिकता, उहाँ जति पवित्रता, उहाँ जति के भन्छ प्योरिटी भएको मानव जाति अनि उहाँ जस्तो परमेश्वर यो धरतीमा अरू थिएन। अनि यो व्यक्ति मात्र त्यो योग्यको हुनुहुन्थ्यो जो स्वर्गमा उठाइजान योग्यको हुनुहुन्थ्यो। अनि उहाँ स्वर्गमा उठाइनु भयो। उठाइसकेपछि यहाँ एकजना व्यक्ति लेख्नुहुन्छ, उहाँ धार्मिक येशू, एकजना जो पापको निम्ति वकालत गरिरहनुहुन्छ। परमेश्वर स्वर्गमा हुनुहुन्छ, पितासँग बस्नुभएको छ, उहाँ हर समय उहाँले वकालत गरिरहनुहुन्छ। यो व्यक्तिले पाप गरिरहेको छ, यो व्यक्तिले विभिन्न कुरा समयमा, विभिन्न परिस्थितिमा, विभिन्न अपर्च्युनिटी पाउँदाखेरि, विभिन्न प्रकारले त्यो गलत प्रयोग गर्दाखेरि यो व्यक्तिले पाप गरिरहेको छ भन्ने कुरा परमेश्वर पिताले ज्ञान दिलाउनुहुन्छ। अनि उहाँले तपाईँ र मेरो पक्षमा वकालत गरेर बोलिदिनुहुन्छ स्वर्गमा। स्वर्गमा तपाईँ र मलाई दोस्याउने व्यक्तिहरू छन्। तपाईँ र मलाई दोस्याउने अनि यसलाई चाहिँ यो भनेर देखाउने शैतान स्वर्गमा बसिरहेको छ। स्वर्गमा परमेश्वरको सामुखमा ख्रीष्ट येशू दाहिने बाहुलीमा हुनुहुन्छ अनि स्वर्गमा शैतान पनि छ। प्रकाशको पुस्तक पढिदिनुहोस् भाइ, 12:10।
12:10, 12:10मा, प्रकाश 12:10मा यसरी लेखिएको छ, तब मैले स्वर्गमा यसो भनिरहेको ठुलो आवाज सुने, अब हाम्रा परमेश्वरको मुक्ति, शक्ति, राज्य र उहाँका ख्रीष्टको अधिकार आएको छ, किनकि हाम्रा भाइलाई दोष लगाउने, जसले हाम्रो परमेश्वरको सामुन्ने दिन रात दोष लगाउँछ, त्यो तल फ्याँकिएको छ।
आमेन। अब म तपाईँलाई भन्न चाहन्छु, यो यूहन्नाले देखेको दर्शन हो। यो दर्शन उहाँले कहिलेको लागि देख्नुभयो? आउनेवाला युगको लागि देख्नुभएको दर्शन हो। यसको मतलब यहाँ बुझ्नुहोस्, अहिले पनि स्वर्गमा परमेश्वर पितासँग शैतानले के भन्छ भने, तब मैले, यूहन्नाले भन्छ, तब मैले स्वर्गमा यसो भनिरहेको एउटा ठुलो आवाज सुने, जब हाम्रा परमेश्वरको मुक्ति भनेको उद्धार, जब मेरो परमेश्वरको उद्धार, शक्ति, राज्य र उहाँ ख्रीष्टको अधिकार आएको छ, किनकि हाम्रा भाइहरूलाई दोष लगाउने जसले हाम्रा परमेश्वरको सामुन्ने दिन रात। सुन्नुहोस्, सुन्नुहोस्, कतिखेर रे? कतिखेर रे? शैतान कतिखेर बसिरहेको छ? तपाईँको समस्या, तपाईँको पापलाई कतिखेर भेट्टाउँ, तपाईँको अपराधलाई कतिखेर भेट्टाउँ, तपाईँको अन्धकारलाई कतिखेर पक्राउँ, तपाईँको कुकृत्यका कार्यहरू कतिखेर भेटौँ र समातेर पितालाई यो कुचुक्ली लगाऊ भन्ने कुरा दिन रात दिन रात पर्खिबसेको छ, दिन रात कुरिबसेको छ। तर सोही समयमा भजन सङ्ग्रहको पुस्तकले भन्छ, इस्राएलका रक्षक न त सुत्नुहुन्छ न त उङ्नुहुन्छ। तपाईँ र मेरो निम्ति, तपाईँ र मेरो निम्ति शैतान स्वर्गमा चुक्ली लगाइरहेको छ परमेश्वरलाई। तपाईँ आफै विचार गर्नुहोस्, जसले चुक्ली लगाउँछ त्यो शैतानको आत्माले भरिएको हो। यही मण्डलीमा पनि कतिजना व्यक्तिहरू शैतानको आत्माले भरिनु भएको छ भने चुक्ली लाउने काम गर्नुहुन्छ, फटाउने काम गर्नुहुन्छ, कुटबन्दी गर्ने काम गर्नुहुन्छ, फुटाउने काम गर्नुहुन्छ। यो शैतानको आत्माले भरिएको हो। मैले भनेको होइन, बाइबलमा यूहन्नाले दर्शन देख्नुभएको छ, भन्नुभएको छ आउनेवाला युग यस्तो हुनेछ। अनि त्यस्तो युगमा तपाईँ र मलाई परमेश्वरले उठाउँदाखेरि जब चुक्ली लगाउने शैतान छ नि स्वर्गमा, यतातिर लेखेको छ, त्यसलाई फ्याँकिदिनुहुनेछ। हालेलुया! हाम्रा भाइहरू भनेको को हो? हाम्रा भाइहरूलाई दोष लगाउने, जसले हाम्रा परमेश्वरको सामुन्ने तिनीहरूलाई दिनरात दोष लगाउने, तिनीहरूलाई दिनरात दोष लगाउँछ, त्यो तल फ्याँकिएको छ। याद गर्नुहोस् मेरा प्रिय भाइ बहिनीहरू, शैतान जब तपाईँ मलाई दोष लगाउँछ, कसरी दोष लगाउँछ हेर्नुहोस् है त, म तपाईँलाई बताउन चाहन्छु। नेपाली बहाई मण्डलीमा मैले तपाईँलाई भनिरहेको कुरा चाहिँ के भन्दाखेरि, यो सुसमाचारका पुस्तक चारवटा पुस्तकमा परमेश्वर येशू ख्रीष्टले धरतीमा आएर कसरी उपदेश तपाईँको बिचमा दिनुभयो। आफ्ना छिमेकीलाई आफूले जस्तै प्रेम गर, आफूलाई भन्दा बढी अरूलाई प्रेम गर, कसैलाई दोष नलगाऊ, कसैलाई अवहेलना नगर, कसैको कुभलो नचिताऊ भन्ने उपदेश तपाईँको कानले सुन्यो कि हो कि नै होइन? यहाँहरूको कानले सुन्यो कि सुनेन? सुन्यो? सुनेको हो? मैले त सुनेको हो। यो किसिमको उपदेश प्रभुले यो धरतीमा दिएर जानुभयो, दिनुभयो। अनि उहाँले क्रुसमा बसेर क्रुसबाट तपाईँहरूको पापको निम्ति रगत पनि बगाउनु भएको हो। मानिलिनुहुन्छ? म मान्दछु। उहाँले क्रुसबाट रगत बगाउनुभयो, मेरो पापलाई क्षमा गर्नुभयो, पखालिदिनुभयो, पवित्र तुल्याउनुभयो, म उहाँको मनपर्दो योग्यको तुल्याउनुभयो। आमेन।
आमेन।
तर स्वर्गमा जब उहाँ पुग्नुभयो, स्वर्गमा सुक्री लगाउने के भन्छ भने नि शैतानले, हे येशू, हेर्नुहोस्, हेर्नुहोस्, पृथ्वीमा हेर्नुहोस्, धरतीमा हेर्नुहोस्, नेपाली बहाई मण्डलीमा हेर्नुहोस्, तपाईँले उनीहरूलाई उपदेश पनि दिनुभएको हो, तपाईँले क्रुसबाट रगत पनि बगाउनु भएको हो, उहाँहरूलाई प्रेम पनि गर्नुभएको हो। तर हेर्नुहोस् त, हेर्नुहोस्, अहिले संसारका मान्छेले जाँड रक्सी खान्छन्, संसारका मान्छेले विभिन्न किसिमको कार्य, कुकृत्यका कार्य पनि गर्छन्, तर मान्छे पनि गरिरहेका छन्। यी व्यक्तिहरूको तपाईँले यो कुराहरू, तपाईँले सिकाउनुभएको शिक्षाहरू, तपाईँले दिनुभएको उदाहरणहरू, तपाईँले देखाउनुभएका कार्यहरू तपाईँसँग, तपाईँको लक्ष्यसँग, तपाईँको लक्षणहरू, तपाईँका गुणहरू यिनीहरूसँग त मिल्दैन। हेर्नुहोस् त काजी थापा कस्तो छ, हेर्नुहोस्, हेर्नुहोस्, नेपाली बहाई मण्डलीको अध्यक्ष काजी थापा कस्तो छ भनेर देखाइरहन्छ येशूलाई, देखाइरहन्छ, देखाइरहन्छ शैतानले। अनि परमेश्वरलाई देखाइरहन्छ। अनि शैतानले त्यहाँ येशू प्रभुले सुनिरहनुहुन्छ, देखिरहनुहुन्छ, सुनिरहनुहुन्छ। शैतानले त्यसै गर्छ, संसारका मान्छे पनि त्यसै गर्छन्, मण्डलीका मान्छे पनि त्यसै गर्छन्। तपाईँको गुण खै त यिनीहरूको बिचमा? अनि प्रभुलाई लाजमर्दो बनाउँछ यो समयमा, लाजमर्दो बनाउँछ यो समयमा। अनि प्रभु येशूले के भन्नुहुन्छ थाहा छ? प्रभु येशूले के भन्नुहुन्छ पितासँग? भाइ कैलाश, लुकाको पुस्तक पढ्दाइदिनुहोस् भाइ, 13 अध्याय। 6, 7, 8, 9।
6, 7, 8, 9 पढ्छु। लुकाको पुस्तक 13 अध्यायको 6, 7, 8, 9 पढ्छु, सबैले पाउनु होला। त्यसपछि उहाँले यो दृष्टान्त भन्नुभयो, कुनै मानिसले आफ्नो दाखबारीमा एउटा अन्जिरको बोट रोपेको थियो। त्यो बोटमा फल फल्यो कि भनेर त्यो आयो अनि त्यसलाई मालीलाई भन्यो, 3 वर्ष भयो म यस अन्जिरको रुखमा फल खोज्दैछु तर पाउँदिनँ। यसलाई काटेर ढालिदे, यसले जमिन किन ओगट्ने? तर मालीले भन्यो, हजुर, यसलाई अझै 1 वर्ष रहन दिनुहोस्, म यसको वरिपरि खनेर मल हाल्छु र त्यसपछि फल फल्यो भने बेसै भयो, फल फलेन भने तपाईँले यसलाई हालिदिनुहोस्।
आमेन। प्रभुले अहिले स्वर्गमा बसेर यस्तै भन्दै हुनुहुन्छ, हे पिता, मैले धरतीमा गएर यो मल, यो कुराहरू मैले रोपेको हो, मैले विभिन्न प्रकारले मलजल पनि गरेको हो, सुसमाचारको मल पनि हालेको हुँ, वचनको सबै गरेको हुँ हे मेरो पिता, तर म तपाईँलाई बिन्ती गर्छु, यो शैतानले सुतली लगाउँदा लगाउँदै म तपाईँलाई बिन्ती गर्छु, अझै मलाई एक वर्ष दिनुहोस्। मेरो परमेश्वर येशू ख्रीष्ट तपाईँको निम्ति दया देखाउँदै हुनुहुन्छ। मेरो ख्रीष्ट येशू हरेकको निम्ति दया देखाउँदै हुनुहुन्छ। हे पिता भनेर उहाँले पुकार गर्दै हुनुहुन्छ, एक वर्ष अझै दिनुहोस्। जसरी एउटा मालिकले जुन बिउ रोप्यो, जुन रुख रोप्यो, त्यो रुखबाट उसले फलको आशा गर्यो। 3 वर्षसम्म भयो त्यसले फल दिएन। फल नदिए पश्चात अनि त्यसले त्यहाँ हेर्नु आयो, अनि उसले त्यो बिउ रोप्ने, त्यो रुख रोप्ने रुखको काम मालीलाई उसले के भन्दैछ भने, यो रुखलाई मैले 3 वर्षदेखि हेरिरहेको छु, देखिरहेको छु, यसले कुनै फल फलाएको छैन। यदि यो रुखले फल फलाउँदैन भने यो ठाउँमा किन ठाउँ ओगट्ने, काटिदे। मेरा प्रिय भाइ बहिनीहरू, ख्रीष्ट येशूको गुण तपाईँ र मेरो जीवनमा आउँदैन भने ख्रीष्टको नामधारी भएर किन ख्रीष्टको ठाउँ ओगट्नुहुन्छ? प्रभुले परमेश्वर पिता मालिक हुनुहुन्छ, ख्रीष्ट येशू मण्डलीको माली हुनुहुन्छ, अनि उहाँले तपाईँ र मलाई अझै पनि दया देखाउँदै हुनुहुन्छ। मेरो नेपाली भाइ मण्डलीका भाइ बहिनीहरू, मेरा मण्डलीका छोराछोरीहरू, मेरा पिता अझै एक वर्ष दिनुहोस्। अब म मेरा अग्रजहरू पठाउँछु, अगमवक्ताहरू पठाउँछु, पास्टरहरू पठाउँछु, विभिन्न ज्ञानले भरिएका व्यक्तिहरू पठाउँछु, अनि मेरो वचन उनीहरूले सुनाउनेछन्, उनीहरूलाई तरस देखाउनेछन्, उनीहरूलाई दया देखाउनेछन्, अनि ज्ञान फेरि मैले धरतीमा हुँदाखेरि गरेका कार्यहरूको उपदेशहरू देखाउनेछन् र अनि उनीहरूलाई फेरि मलजल गर्नेछन्, वचनको मल हाल्नेछन्, उपदेशको मल हाल्नेछन्, उपदेशको पानी हाल्नेछन् र यिनीहरूले फल फलाउनेछन्। एक वर्षको समय दिनुहोस्, यिनीहरूले फल फलाउनेछन्। यदि फल फलायो भने ठिकै छ, त्यसै छ, तपाईँको महिमा होस्। यदि फल फलाएन भने तपाईँले जसो गर्नुहुन्छ। हालेलुया। तपाईँ र मेरो निम्ति परमेश्वरले अझै एक सालको समय दिनुभएको छ। तेजस्वी बन्नुहोस्, पवित्रमा आउनुहोस्, प्रभुलाई महिमा दिनुहोस् र प्रभुले भन्दै हुनुहुन्छ, तपाईँलाई ख्रीष्ट येशूले अझै दया देखाउँदै हुनुहुन्छ, अझै दया देखाउँदै हुनुहुन्छ। तपाईँ र म डरमा छैनौँ, डरमा छैनौँ। मलाई थाहा छ म डरमा कति छु र भरमा कति छु। म तपाईँलाई ग्यारेन्टीका साथ विश्वास दिलाउन चाहन्छु, यदि यो धरतीमा कोही व्यक्ति छ भने, यदि यो धरतीमा कोही आएको छ भने केवल ख्रीष्ट येशू मात्र आउनुभयो। उहाँले मात्र तपाईँलाई स्वर्गको राज्यको भागीदार बनाउनुहुन्छ, उहाँले मात्र तपाईँलाई उहाँको हकदार बनाउनुहुन्छ। किनभने म ख्रीष्टको चेला हुँ, म सानो ख्रीष्ट हुँ, म येशू हुँ। आमेन। नेपाली बहाई मण्डलीमा हुनुभएका हाम्रा हरेक भाइ बहिनीहरू, तपाईँ येशू हुनुहुन्छ। मैले यसो भनिरहँदाखेरि तपाईँहरूलाई कता कता नमिल्दो लाग्ला, न अप्ठ्यारो अप्ठ्यारो लाग्ला। म तपाईँलाई भन्छु, तपाईँलाई ज्ञान दिलाउन चाहन्छु, हामी ख्रीष्टका सन्तान भएको कारण हामी साना साना येशूहरू हौँ। म त भन्छु म येशू हुँ।
हालेलुया।
स्वर्गमा त ख्रीष्ट येशू तपाईँ मेरो निम्ति हर समय रात दिन रात दिन पितासँग बिन्ती भाव गरिरहनु भएको छ। पिता एउटा मौका दिनुहोस्, पिता एउटा अपर्च्युनिटी दिनुहोस्, एउटा मौका फेरि दिनुहोस्, काली थापालाई एउटा मौका फेरि दिनुहोस्, अथवा फलानालाई एउटा मौका फेरि दिनुहोस्। अनि यसले एक वर्षसम्म पनि आफूलाई परिवर्तन गरेन भने, यसले एक वर्षपछि पनि आफूलाई परिवर्तन गरेर फल फलाएन भने तपाईँको इच्छा गर्नुहोस्। प्रभुले अझै पनि तरस खाँदै हुनुहुन्छ, अझै पनि दया देखाउँदै हुनुहुन्छ। तपाईँ र मलाई उहाँले देखाइरहेको कुरा चाहिँ यो हो। स्वर्गमा यसरी तपाईँको निम्ति प्रार्थना गर्दै हुनुहुन्छ। पृथ्वीमा चाहिँ के गर्दै हुनुहुन्छ? पृथ्वीमा चाहिँ के गर्दै हुनुहुन्छ? अब हेर्नुहोस्, मत्तीको पुस्तक 16 अध्यायमा जानुहोस्। पृथ्वीमा के गर्दै हुनुहुन्छ? म धेरै समय लिन चाहन्न, तर मत्तीको पुस्तक 16:18 भाइ कैलाश पढिदिनुहोस् त।
16:18 म पढ्नेछु, पाउनुभयो होला। मत्तीको पुस्तक 16:18 पढ्नेछु। म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नर्कका ढोकाहरू त्यसमाथि विजय हुने छैनन्।
आमेन। के भन्दै हुनुहुन्छ यहाँले? म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु। ख्रीष्ट येशू यो धरतीमा के गर्दै हुनुहुन्छ? यहीँ लेखेको छ, के गर्दै हुनुहुन्छ? ख्रीष्ट येशू यो धरतीमा मण्डली बनाउँदै हुनुहुन्छ। उहाँले यो मण्डली यहाँ बनाउँदै हुनुहुन्छ। उहाँले यस चट्टानमाथि म मण्डली स्थापित गर्नेछु भन्नुभएको छ। अनि उहाँले के भन्नुहुन्छ? र नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैनन्। हे मेरा प्रिय भाइ बहिनीहरू, आज हामी मण्डलीमा छौँ। नसोच्नुहोस् हामी मण्डलीमा भएको कारणले हामीलाई केही हुनेवाला छैन। नसोच्नुहोस्, नरकको फाटक खुल्ला छ। शैतान आएर तपाईँको नजिकै बसेको छ। शैतानले यहाँ पनि चुक्ली लाउँदैछ, स्वर्गमा पनि चुक्ली लाउँदैछ, यहाँ पनि चुक्ली लाउँदैछ। नरकका फाटालाई उघार्ने मौका नदिनुहोस्। प्रभु येशू मण्डली बनाउँदै हुनुहुन्छ यस धरतीमा। यस धरतीमा प्रभु येशू मण्डली बनाउनुहुन्छ। पत्रुसलाई भन्नुभयो, पत्रुस तिमी पत्रुस हौ, म तिमी माथि मण्डली बनाउँछु। यहाँ भनेको तात्पर्य बुझ्नुहोस्, कैलाश तिमी कैलाश हौ, म तिमी माथि मण्डली बनाउँछु। अथवा फलानु फलानु तिस्खानु अथवा तोक्दै हुन्छ, म तिमी माथि मण्डली बनाउँछु, तर खबरदार नरकका ढोकाहरू त्यहीँ छन् है, फाटक ती छ, त्यहाँबाट शैतानले तँलाई चुक्ली लाउन सक्छ, तँलाई गिराउन सक्छ, तँलाई फाल्न सक्छ। खबरदार, प्रभु यो धरतीमा मण्डली बनाउँदै हुनुहुन्छ। प्रभु यो धरतीमा मण्डली बनाउँदै हुनुहुन्छ। अनि नरकका फाटाहरू यही छन्। याद गर्नुहोस्, म तिमीलाई स्वर्गको राज्यका साँचाहरू दिन्छु। यदि तिमीहरूले यो कुराहरूमा सत्यता पायौ भने, यो कुरामा तिमीहरू अडिग रह्यौ भने निश्चित रूपमा स्वर्गका साँचा तपाईँको मेरो हातमा छ। हालेलुया। म तपाईँलाई कुरा भन्न चाहन्छु। के भन्छ भने एकजना वैज्ञानिकले पानी धरतीबाट मुनिबाट निकाल्नु पर्ने, पानी निकाल्नु पर्ने, अनि नर्मल्ली दाजु थाहा छैन तराईतिर 20 फुट खन्यो भने पानी आउँछ नि भन्ने। हाम्रो तराईतिर चाहिँ 20 फुट गएर खन्यो भने चाहिँ पानी आउँछ, ठुलो पानी आउँछ। तर अलिक हाइटमा गयो भने त्यहाँ चाहिँ 100 फिट गएर खन्यो भने पानी आउँदो रहेछ। वैज्ञानिकले पनि त्यो कुराहरू पत्ता लगाएको, अनि त्यो 100 फिट पाइप गाडेर गाड्छ पानी आउँदैन, 100 फिट पाइप गाड्छ पानी आउँदैन। उसले अब एक ठाउँमा गाड्यो, त्यो ठाउँमा पानी पाएन, अर्को ठाउँमा गाड्यो, 100 फिट 100 फिट गाड्दा गाड्दा 5 ठाउँमा 6 ठाउँमा त्यो गाडिसक्यो, पानी आएन। तर त्यो गाउँको वरिपरिको बुद्धिजीवीहरू आयो र वैज्ञानिकले सोध्यो, तपाईँ के गर्दै हुनुहुन्छ यहाँ, तपाईँ यहाँ के गर्दै हुनुहुन्छ? भन्दाखेरि म यहाँबाट पानी निकाल्ने प्रयास गर्दैछु। तपाईँले कति फिट गरेर खन्दै हुनुहुन्छ यहाँ? अनि वैज्ञानिकले भन्यो, मैले 100 फिट। तपाईँ वैज्ञानिक हुनुभएको कारण तपाईँलाई 100 फिटको मात्रै ज्ञान छ, तर मेरा प्रिय जनहरू ज्ञान र बुद्धिले भरेको यो धरतीमा 100 फिट होइन 150 फिट खन्नुहोस्, पानी आउँछ। हालेलुया। अनि नभन्दै त्यो व्यक्तिले 150 फिट खन्यो, पानी आयो। तपाईँ र मलाई त्यो ज्ञान र बुद्धि दिनुहुने मेरो जीवित परमेश्वर ख्रीष्ट येशू हुनुहुन्छ। भजन सङ्ग्रहको पुस्तक सबै पढ्नुहोस्, ती ज्ञानले तपाईँ भरिनु भएन भने मलाई भन्नुहोस्। भजन सङ्ग्रहका पुस्तक 185 अध्याय पढ्नुहोस्, भएका सबै ज्ञान तपाईँले पाउनुहुन्छ। अनि सुलेमानको हितोपदेश पढ्नुहोस्, भएका सबै बुद्धि तपाईँले पाउनुहुनेछ। अब यो धरतीमा प्रभुले मण्डली त बनाउनु, कसरी मण्डली बनाउनुहुन्छ, कसरी बनाउनुहुन्छ मण्डली? अब म तपाईँलाई कसरी प्रभु मण्डली बनाउनुहुन्छ भन्ने कुरा म लिन चाहन्छु। अलिकति समय लाग्यो तपाईँहरू वचन सुन्न मन लागेको छ कि छैन यहाँलाई? इन्ट्रेस्ट हुनुहुन्छ नि? धन्यवाद।
अब सुन्नु मन नलागे पनि म जबरजस्ती सुनाउँछु तपाईँलाई, किनभने वचनले तपाईँलाई जीवन दिन्छ, वचनमा नै शक्ति छ। जब वचन पढ्नुहुन्छ, अस्ति आउँदा सीतामा वचन पढ्नुहुन्छ, जब वचन पढ्नुहुन्छ पवित्र आत्माले भरिनुहुन्छ। जब वचन पढ्नुहुन्छ शक्ति र सामर्थ्यले भरिनुहुन्छ। जब शक्ति र सामर्थ्यले भर्नुहुन्छ परमेश्वरले पवित्र आत्मा खन्याउनुहुन्छ। मैले तपाईँलाई बताउन चाहेको कुरा चाहिँ हेर्नुहोस्, मैले गएका केही समय अगाडि वचन बाँड्ने क्रममा नयाँ नियममा, नयाँ करारमा मण्डलीलाई धेरै कुराहरू बाँडिएको छ, धेरै कुराहरू नामले सम्बोधन गरिएको छ भनेर मैले तपाईँको बिचमा राखेको थिएँ। प्रेरितको पुस्तक 20 अध्यायको 28 पदमा म हेर्न चाहन्छु। भाइ कैलाश 20:28।
20:28। हुन्छ, प्रेरित 20:28 हामी हेर्नेछौँ। तपाईँहरू आफ्ना निम्ति र आफ्नो समस्त बगालको निम्ति सावधान रहनुहोस्। पवित्र आत्माले तपाईँहरूलाई बगालका जिम्मेवार बनाउनु भएको हुनाले उहाँले आफ्नै रगतले किन्नु भएको परमेश्वरका मण्डलीको हेरचाह तपाईँहरू गर्नुहोस्।
आमेन। अब हेर्नुहोस् है, परमेश्वरले मण्डली कसरी बनाउँदै हुनुहुन्छ। तपाईँहरू आफ्ना निम्ति र आफ्नो समस्त बगाल। अब म तपाईँलाई भन्न चाहन्छु, मण्डलीलाई भिन्न भिन्न नामले परमेश्वरले भन्नुभएको छ है। कति ठाउँमा तपाईँको बाइबलमा, यहाँ चाहिँ मेरोमा बगाल लेखेको छ, कैलाश भाइकोमा पनि बगाल लेखेको छ, कतिजनाको बाइबलमा झुन्ड लेखेको छ, हो कि होइन? मण्डलीलाई झुन्ड पनि भनिँदो रहेछ। हेर्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, मण्डलीलाई झुन्ड पनि भनिन्छ, परमेश्वरको खेत पनि भनिन्छ, परमेश्वरको भेडाको झुन्ड पनि बगाल पनि भनिन्छ, परमेश्वरको भवन पनि भनिन्छ, परमेश्वरको घराना पनि भनिन्छ, पवित्र मन्दिर पनि भनिन्छ, परमेश्वरको निवास स्थान पनि भनिन्छ, अनि पवित्र सहर पनि भनिन्छ, परमेश्वरको शरीर पनि भनिन्छ, परमेश्वरको दुलही पनि भनिन्छ, परमेश्वरको रोटी पनि भनिन्छ। यी धेरै मध्येमा मैले आज तपाईँलाई बताउन चाहेको थिएँ परमेश्वरको रोटीको विषयमा, ब्रेडको विषयमा बताउन गइरहेको छु। मण्डलीमा विभिन्न किसिमका कुराहरू हुन्छन्। तपाईँहरू आफ्ना निम्ति र आफ्नो समस्त बगालको निम्ति सावधान रहनुहोस् भनेर भनेको छ। तपाईँहरू भनेको चाहिँ को हो? तपाईँहरू भनेको चाहिँ मण्डलीमा भएका विश्वासीहरू चाहिँ बगाल हुनुहुन्छ। अनि बगालको रक्षा गर्नको निम्ति जिम्मेवारी व्यक्ति तोकिएको छ। त्यो जिम्मेवार भनेको व्यक्ति चाहिँ को भन्दाखेरि नेपाली बाहिर भने नेपालको सिचुएसनमा मात्रै होइन, विश्वव्यापी मण्डलीको सिचुएसनमा त्यो चाहिँ सर्वेसर्वा पास्टर हो। पास्टरले उहाँको मातहतमा राख्नुभएका अग्रजहरू हुनुहुन्छ। अनि यी अग्रजहरूले र पास्टरले उहाँले के भन्दै हुनुहुन्छ भने तिमीहरूका बगालको आफ्ना निम्ति र आफ्नो समस्त बगालको निम्ति सावधान रहनुपर्छ, सावधान हुनुहोस्। अनि पवित्र आत्माले तपाईँहरूलाई बगालका जिम्मा तुल्याउनु भएको छ। पवित्र आत्माले तपाईँहरूलाई बगालको जिम्मा तुल्याउनु भएको छ। जिम्मेवार बनाउनु भएको हुनाले उहाँले आफ्नै रगतले किन्नुभएको परमेश्वरका मण्डली, यहाँ परमेश्वरको मण्डली भनेको परमेश्वरको मण्डलीको हेरचाह गर्न इमान्दारीपूर्वक, इमान्दारिताका साथ मण्डलीको रखवाली अग्रज पास्टरहरूले डेफिनेटली गर्नुपर्छ। बहाना छैन, बहाना गरेर भाग्न पाउनुहुने छैन। अब यो कुराहरू याद गर्नुहोस्। तपाईँलाई मैले भनिसकेँ, मण्डली यस प्रकारले बनिरहेको छ, मण्डलीलाई विभिन्न प्रकारको नाम दिइरहेको छ। अब म तपाईँलाई अन्तमा लान चाहन्छु, एउटै कुरा लान चाहन्छु। भाइ कैलाश, कोरिन्थीको पुस्तक, पहिलो कोरिन्थीको पुस्तक त्यही 10:17।
10:17।
किनभने रोटी एउटै हो, हामी धेरै भए तापनि एउटै शरीर हौ, किनकि हामी सबै एउटै रोटीबाट।
हालेलुया, हालेलुया। रोटी एउटै हो, यसकारण धेरै भए तापनि हामी एउटै शरीरका हौँ, किनकि हामी सबै एउटै रोटीबाट खान्छौँ, एउटै रोटीबाट खान्छौँ। अब म तपाईँलाई रोटीको पुराण सुनाउन चाहन्छु। रोटीको पुराण म तपाईँलाई सुनाउन चाहन्छु। मेरा प्रिय भाइ बहिनीहरू, मेरा प्रिय बहिनीहरू, यता हेर्नुहोस् मलाई। विशेष गरी बहिनीहरूलाई म दिदी बहिनीहरूलाई म भन्न चाहन्छु, तपाईँहरू रोटी किन बनाउनुहुन्छ? रोटी किन बनाउनुहुन्छ? प्रभु येशू ख्रीष्टले के भन्नुभयो भने नि, मैले तिमीहरूलाई रोटी खुवाएको कारण तिमीहरू मलाई पछ्याउँछौ, हो कि होइन? धेरै मानिसहरू भिड उहाँको पछि लागेको थियो। उहाँले भन्नुहुन्थ्यो, मैले तिमीहरूलाई रोटी खिलाएको कारण, रोटी खुवाएको कारण तिमीहरू मलाई पछ्याउँछौ, हो कि होइन? मण्डलीमा काजी थापाले परमेश्वरको वचन रोटी मार्फत बाँडेको कारणले काजी थापालाई अग्रज भनेर मान्नुहुन्छ, हो कि होइन? हो। मान थापाले वचन बाँड्नुहुन्छ, काजी थापाले वचन बाँड्छ, अरूले अनि तपाईँले अग्रज भन्नुभयो, हो? हो नि होइन? रोटी खुवाउनुहुन्छ नि त, परमेश्वरको वचन रोटी खुवाउनुहुन्छ नि त, अनि त्यसरी अग्रज भन्नुभयो। कि तपाईँको हृदयले मलाई बचाउने, मेरो रखवाली गर्ने, मलाई सुरक्षा दिने, मेरो वास्ता गर्ने, मलाई प्रार्थना गर्ने, मेरो अग्रज हो भनेर प्रार्थना गरेर पछ्याउँदै हुनुहुन्छ कि रोटी खुवाएको भएर पछ्याउँदै हुनुहुन्छ? मलाई अहिलेसम्म फिल गरेको छुइनँ, मैले अहिलेसम्म फिल गरेको छुइनँ। काजी थापालाई वचन खुवाएको भरमा मात्रै अग्रज भन्नुभएको हो या काजी थापाले हरेकको समस्यामा, हरेकको प्रब्लममा प्रार्थना गरेको, वास्ता गरेको, अनि चाहिँ बेला बेलामा भेटेको, अनि भलाकुसारी गरेको, काउन्सिलिङ दिए गरेको, परामर्श गरेको, सहयोग गरेको कारणले तपाईँले हृदयदेखि मेरो अग्रज, मेरो रखवाली गर्ने, मेरो जिम्मेवार चाहिँ यही व्यक्ति भनेर पछाउँदै हुनुहुन्छ। अनि म भन्न चाहन्छु, रोटी किन बनाउनुहुन्छ? रोटी बनाउनुको मतलब तपाईँले भोक मेटाउनको निम्ति रोटी बनाउनु हो। मेरा भाइ बहिनी, मेरा बहिनीहरूले रोटी बनाउन सिपालुनुहुन्छ, रोटी बनाउनुहुन्छ, दिदी बनाउनु सिपालुनुहुन्छ, रोटी बनाउनुहुन्छ। रोटी बनाउनुको मतलब चाहिँ अर्काको भोक मेटाउनु हो, हो कि होइन? भोक मेटाइदिनु हो। अब मैले रोटी खुवाएको भन्दैमा तपाईँले मलाई पछ्याउँदै हुनुहुन्छ भने ठिकै छ, म केही भन्दिनँ यहाँलाई। तर म मात्रै होइन, नेपाली भाइबहिनीका अग्रजहरू पनि हुनुहुन्छ, जसले बाइबलले बताउँछ तिमीहरूका सहकर्मी भन्छ। अहिले फिलहालको सिचुएसनमा हेर्ने भने मेरा सहकर्मीहरू यहाँ हुनुहुन्छ, मेरो निम्ति प्रार्थना गर्ने दाइ यहाँ हुनुहुन्छ, दिदीहरू यहाँ हुनुहुन्छ, अनि मेरा भाइहरू यहाँ हुनुहुन्छ, जसले आफ्नो समयमा विभिन्न प्रकारले सकि नसकी कार्यहरू अगाडि बढाइरहनु भएको छ, विभिन्न समयमा, विभिन्न माहौलमा। अनि यसले चाहिँ के देखाउँछ भनेदेखि नि, यसले चाहिँ के देखाउँछ भने मैले काजी थापाको नेतृत्वलाई मन पराएको छु भन्ने देखाउँछ। यसले यदि मैले मेरो बगालको रक्षा रखवाली गर्ने व्यक्तित्व यो व्यक्ति हो भन्ने कुरा यसले जनाउँछ। मलाई तपाईँहरूले गरेको रेस्पेक्ट म यसबाट बुझ्दछु कि तपाईँले सुसमाचार प्रचार गर्नुहुन्छ, तपाईँले जवान सङ्गति चलाउनुहुन्छ, तपाईँले आमा दिदी सङ्गति चलाउनुहुन्छ, तपाईँले काजी थापाको निम्ति प्रार्थना। म तपाईँलाई नढाँटी भनौँ, तपाईँहरू नढाँटी भन्नुहुन्छ? नढाँटी भन्नुहोस्, नढाँटिकन भन्नुहोस्, प्रभु साक्षी हुनुहुन्छ। आज काजी थापाले वचन बाँड्नुहुन्छ, उहाँलाई अगुवाई गर्नुहोस् पवित्र आत्मा। म उहाँको मुख पात्र भइकन बोलेको वचन सुन्नलाई मेरो कान लालायित छैन, कतिजना आउनुभएको छ? धन्यवाद, धन्यवाद। म त खुलेर भन्छु, मेरा भाइ बहिनीहरू, कतिजना भाइ बहिनीहरूले वाट्सएपमा मेरो निम्ति प्रार्थना गरिदिनुहोस् भन्नुहुन्छ, कतिजनाले फोन गरेर दाजु तपाईँले मेरो निम्ति प्रार्थना गर्नुहोस्, हस् भन्छु। उहाँहरूलाई सान्त्वना दिनको निम्ति म हस् भन्छु, तर म घरमा गएर बिर्सिहाल्छु।
तर म घरमा बिर्सिहाल्छु। तर धेरै भाइ बहिनीहरूको प्रार्थना म बिर्सि पठाउँछु, म ढाँट्दिनँ यहाँबाट। धेरै तपाईँहरू पनि बिर्सिनुहुन्छ, म पक्का साथ भन्न सक्छु, यहाँ कतिजना बिर्सिनुहुन्छ। तर हजारौँ मान्छेहरूको नाम लिएर प्रार्थना गर्न सक्षम छ, सक्षम कुरा हो। तर मण्डली तपाईँले सक्षमताका साथ, रखवालीका साथ तपाईँले ख्रीष्ट येशूको शरीरको वास्ता गरेर मण्डली भनेर प्रार्थना गर्नुहोस्, प्रभु सुन्नुहुन्छ।
आमेन।
यहाँ धेरै व्यक्तिहरू प्रेयर टावर खोलेर बस्नुभएको छ, प्रार्थनाको धरहरा। ए बहिनी, तपाईँको निम्ति म प्रार्थना गर्छु, ए भाइ, म तपाईँको निम्ति प्रार्थना गर्छु, तपाईँको बालबच्चाको निम्ति, तपाईँको छोराछोरीको निम्ति, तपाईँको विवाहको निम्ति, तपाईँको आर्थिक खाँचोको निम्ति हामी प्रार्थना गर्छौँ। तर हामीलाई प्रार्थना गर्नको निम्ति आर्थिक खाँचोहरू पठाइदिनुहोस्। यस्तो कुरा पनि सुनिरहेको छ, हो कि होइन? त्यसले के गर्नुहुन्छ भने स्वार्थी भावमा होइन मेरा प्रियजनहरू, स्वार्थी कुरा होइन। इभन मेरो मण्डलीको पास्टरले मलाई प्रार्थना नगरोस्, इभन मेरो श्रीमतीले मलाई प्रार्थना नगरोस्, इभन मेरा सुसमाचार प्रचार गर्ने भाइहरूले मलाई प्रार्थना नगरून्, मेरा विश्वासीहरूले मलाई प्रार्थना नगरून्, इभन मेरा हरेक मलाई समस्या प्रकारको निम्ति प्रार्थना नगरून् कसैले पनि। तर म माथि दिन रात परमेश्वर पितासँग बिन्ती भाव गर्नुहुने मेरा परमेश्वर ख्रीष्ट येशू हुनुहुन्छ। उहाँको शक्ति र सामर्थ्यमा म जीवित छु।
Amen.
याद गर्नुहोस्, मैले यहाँले प्रार्थना गर्नु भनेको होइन, गर्नुहुन्छ। तर हामीले कसैलाई सान्त्वना दिनको निम्ति म तपाईँको निम्ति प्रार्थना गर्छु, म भनिरहनु पर्छ र भन्छु भने तपाईँले त्यतिखेर भन्नुहोस्, प्रभु मैले भनेको सक्छु, अहिले प्रभु तपाईँले सुन्नुहोस्। यति भन्नु सुन्नुहुन्छ, भन्नु पर्दैन धेरै कुरा। प्रभु उहाँको समस्या यस्तो रहेछ, मैले भरे भुल्न सक्छु, अहिले सुनिदिनुहोस्, प्रभु काम गर्नुहुन्छ। हालेलुया। यो हो रखवाली। अनि उहाँले भन्नुहुन्छ, यदि तपाईँ र मलाई दिएको जिम्मेवारीमा तपाईँ र म असल भएर लाग्यो पऱ्यो भने उहाँको जिम्मेवारी पुरा गर्नलाई हामीलाई गाह्रो छैन। आमेन। किनभनेदेखि ख्रीष्ट येशू रोटी हुनुहुन्छ अनि मण्डली पनि रोटी हो।
Amen.
त्यसै कारण मैले भनेको म येशू हुँ। यहाँ रोटी भनेर बताइएको छ। पढ्नुहोस् त भाइ, मैले अझै तपाईँको अगाडि लिन चाहन्छु। म एफिसीको पुस्तक 2 अध्याय पढ्नुहोस् भाइ, एफिसीको पुस्तक
एफिसी 2 अध्यायको
20, 21, 22, 19, 20, 21, 22।
19, 20, 21, 22 म पढ्नेछु। एफिसी 2 अध्यायको 19, 20, 21, 22। यसरी अब तिमीहरू विदेशी र प्रवासी होइनौ, तर सन्तहरूसँग तिमीहरू सङ्गी नागरिक र परमेश्वरका परिवारका सदस्यहरू भएका छौ। त्यो घराना प्रेरितहरू र अगमवक्ताको जगमाथि बसालेर निर्माण भएको छ। ख्रीष्ट येशू आफै चाहिँ मुख्य कुने ढुङ्गो हुनुहुन्छ। उहाँमा पुरै घर ठिकसँग एकसाथ जोडिएर प्रभुमा एउटै पवित्र मन्दिर हुनलाई बढ्दै जान्छ। अनि पवित्र आत्मा परमेश्वरको वासस्थान हुनलाई तिमीहरू पनि उहाँमा एकसाथ निर्माण हुँदै जान्छौ। आमेन।
आमेन। हेर्नुभयो, यहीँ लेखेको छ के के रहेछ भने मण्डलीदेखि मण्डली भनेको चाहिँ पवित्र मन्दिर रहेछ, पवित्र घराना रहेछ, अनि उहाँको शरीर रहेछ, अनि तपाईँ र म चाहिँ उहाँका घराना रहेछौँ। घराना भनेको चाहिँ तपाईँ र म उहाँसँग, उहाँको लेभल, उहाँको उच्चमता, ख्रीष्ट येशूको उच्चमता कतिसम्म छ भन्ने कुरा संसारका मानिसले बुझ्छ। पवित्र आत्मामा भएकाहरूले ख्रीष्ट येशूको उच्चमता बुझ्छन् अनि ती व्यक्तिहरू उहाँका घराना भएका छन्। आमेन। अब म तपाईँलाई विशेष कुरामा लिन चाहन्छु, रोटीमा लिन चाहन्छु। अब म तपाईँलाई अघि मैले भने रोटी किन बनाइन्छ भनेदेखि अर्काको भोक मेटाउनको निम्ति अथवा आफ्नै भोक मेटाउनको निम्ति पनि रोटी बनाइन्छ। अनि रोटी मानिसहरूले त्यस कारणले बनाउँदैन कि रोटी बनाऊ अनि एउटा अच्छा खालको सोकेस बनाऊ, जसरी गुडियाहरू राखिन्छ, जसरी कुराहरू सजाउने कुरा राखिन्छ, त्यो सजाउनको निम्ति रोटी बनाइँदैन। रोटी चाहिँ कसैको भोक मेटाउनको निम्ति बनाइन्छ। अनि ख्रीष्ट येशू पनि यो धरतीमा संसारमा आउनुभयो अनि जो आत्मामा भोकाएका थिए, जो आत्मामा भोकाहरू थिए, जो आत्मामा चाहिँ भोका भएका व्यक्ति थिए, तिनीहरूको भोक मेटाउनको निम्ति उहाँ रोटी बनेर आउनुभयो। आमेन। एउटा भनाइ छ नि, एउटा भनाइ थाहा छ नि, एउटा मैले जमानामा सुनेको एउटा फिल्मको नाम हो के अरे, रोटी कपडा और मकान। रोटी कपडा और मकान। अब भन्नुहोस्, सबभन्दा पहिला के आउँछ? सबभन्दा पहिला के आउँछ? रोटी। सबभन्दा पहिला रोटी आउँछ। अनि परमेश्वरले पनि भन्नुभयो, मैले रोटी खुवाएको कारण तिमीहरू मलाई पछ्याउँछौ। अनि रोटी चाहिँ कसरी बन्छ त हेर्नुहोस्। रोटी बन्नको निम्ति के चाहिन्छ? गहुँ चाहिन्छ, हैन? गहुँ जब पाक्छ, जब गहुँ काटिन्छ, काटिसकेपछि त्यो गहुँमा के हुन्छ? गहुँमा खोस्टा आउँछ, हैन? गहुँमा चाहिँ भुसहरू हुन्छ, अनि गहुँ चाहिँ भित्र हुन्छ, हो किन? अनि त्यसलाई भुस र गहुँ दानालाई भिन्न भिन्न बनाउनको निम्ति क्रसरमा हालिन्छ अथवा थ्रेसरमा हालिन्छ। थ्रेसरमा हालिसकेपछि त्यो गहुँको बिटालाई थ्रेसरमा हालिसकेपछि थ्रेसर चाहिँ के गर्छ भने थ्रेसरमा पिलिन्छ, के भन्छ त्यसलाई, चुटिन्छ। चुटिएपछि थ्रेसरमा एउटा हावा उत्पन्न हुन्छ, हावा आउँछ, अनि त्यो हावाले चाहिँ त्यो भुसलाई साइड गरिदिन्छ, अनि गहुँ चाहिँ स्थिर गरिदिन्छ, तलतिर झारिदिन्छ, भुइँमा झारिदिन्छ, होइन? त्यो भुइँमा झारिन्छ। अब त्यो गहुँ तपाईँले हेर्नुभयो भने, त्यो थ्रेसरमा हाल्नुभन्दा अगाडि तपाईँले हेर्नुभयो भने, भुसैसँग हेर्नुभयो भने तपाईँले देख्नुहुन्छ त्यो गहुँ भुस छुट्याउन सक्नुहुन्न, किन? जब त्यसलाई छुट्याउनुहुन्छ अनि त्यो गहुँ निस्किन्छ, कस्तो रङमा निस्किन्छ त्यो गहुँ? सुनौलो रङमा निस्किन्छ, होइन? गहुँ सुनौलो रङमा निस्किन्छ। अब यो गहुँ थ्रेसरमा हालिसकेपछि गहुँले भन्छ, दुख्यो मलाई, दुख्यो मलाई, मलाई दुख्यो। भाइ बहिनीहरू, हामी परमेश्वरका खेत हौँ अनि हामी परमेश्वरका रोटी पनि हौँ। अनि गहुँ जब थ्रेसरमा हालिन्छ, तपाईँ कतिको दह्रो र बलियो हुन्छ, तपाईँसँग कति गुदी छ भन्ने कुरा तब थाहा हुन्छ जब थ्रेसरमा हालिन्छ। जब थ्रेसरमा हालिन्छ, जब थ्रेसरको हावाले भुसलाई उडाउँछ, गहुँलाई मात्रै राखिदिन्छ। अनि गहुँलाई जब राखिदिन्छ, तपाईँहरूले विचार गर्नुहोस्, तपाईँले अहिले महसुस गर्नुहोस्, म गहुँ हुँ कि भुस हुँ? अहिले यतिखेर भन्नुहोस्, म गहुँ हुँ कि भुस हुँ? विचार गर्नुहोस्। यदि गहुँ हुनुहुन्छ भने तपाईँलाई केमा हालिन्छ? बोरामा हालिन्छ, प्याक गरिन्छ अनि घरमा लगिन्छ। बोरा धेरै किसिमका बोराहरू हुन्छन्, धेरै बोराहरू हुन्छन्। एउटै बोरामा गहुँ अटाउँदैन, धेरै किसिमका बोरा, धेरै धेरैवटा बोराहरूमा हालिन्छ। यहाँ हेर्नुहोस्, मण्डली पनि यस्तै हो। हामी मण्डलीहरू यहाँ छौँ, हामी विश्वासीहरू यहाँ छौँ। हामी कोही जिएफएबाट आएका छौँ, कोही एजीबाट आएका छौँ, कोही क्यारिस्मेटिकबाट आएका छौँ, कोही ब्याप्टिस्टबाट आएका छौँ, कोही एसआरआईबाट आएका छौँ, कोही विभिन्न प्रकारका बोरामा प्याक भएर आएका व्यक्तिहरू छौँ। हामी एलसादाई के भन्छ, हामी क्यारिस्मेटिकको बोरामा छौँ, हामी एजीको बोरामा छौँ, हामी जिएफएको बोरामा छौँ, हामी ब्याप्टिस्टको बोरामा छौँ। तर बोराभित्रको गहुँ तपाईँ र म हौँ। आमेन। बोराभित्रको गहुँ चाहिँ तपाईँ र म हौँ। अब यो बोराभित्रको गहुँ ल्याएर घरमा राखिदिनु भयो, घरमा आयो, घरमा राखिदिनु भयो भने के यो रोटी बन्छ? के हुनुपर्छ अब यसलाई? यसलाई फल्नुपर्छ। गहुँ फल्नुपर्छ। पहिला पहिला मेरो गाउँतिर अझै पनि ढेकीमा फल्ने चलन छ, ओखलीमा फल्ने चलन छ। ओखलीमा फल्छौँ हामी अझै पनि। जब ओखलीमा फल्छौँ, यदि त्यो गहुँको मुख भयो भने त्यो गहुँले के भन्छ होला? हे पिता, तपाईँले मलाई अघि नै थ्रेसरमा त्यो हावामा जाँचिसक्नु भएको छ त, अब मलाई फेरि यहाँ किन कुट्नुहुन्छ, किन फल्नुहुन्छ भनेर भन्छ होला, होइन? भन्छ होला। गहुँको बोलावट के को लागि हो? गहुँको बोलावट के को लागि हो? रोटीको लागि हो। रोटी हुनको निम्ति फल्नुपर्छ, कुटिनुपर्छ। मेरा प्रिय भाइ बहिनीहरू, नेपाली बाहर मण्डलीको काजी थापाले अस्ति गएका केही हप्ताहरूमा अलिकति कुट्ने कामहरू गर्यो, फल्ने कामहरू गर्यो, आज मण्डलीमा हुनुहुन्न। मैले फुल तपाईँहरू कस्तो खालको चाहिँ पास्टर रुचाउनुहुन्छ, कस्तो खालको अगुवा रुचाउनुहुन्छ? तपाईँले जे जे मन लाग्यो, बेविचार गरे पनि अनि गाना मन लाग्यो जे जे गरे पनि आयो अनि आउनुहोस् बहिनी, यहाँ उभिनुहोस्, वचन पनि बाँड्नुहोस्, आऊ भाइ, अनि यहाँ जे जे गर भनेर दिए। त्यस्तो पास्टर रुचाउनुहुन्छ कि तपाईँलाई फलेर तपाईँलाई चाहिँ एकदमै असल बनाएको पास्टर चाहनुहुन्छ? फलिनुपर्छ, कुटिनुपर्छ। त्यस्तो पास्टर चाहनुहुन्छ भने हालेलुया, हालेलुया, हालेलुया। प्रभु भन्नुहुन्छ यस्तो रखवाली गर्ने अगुवा म पनि चाहन्छु, त्यस्तो जिम्मेवार प्रभु चाहनुहुन्छ। मैले भनेको यहाँ भनेको पावलले भनेको कुरा तिमीहरूलाई, त्यस्तो जिम्मेवार व्यक्ति मण्डलीको रखवाली गर्ने, मण्डलीमा आएको पनि छ, बाहिर गएर जे मन लागेको गरेको छ, अनि यहाँको जे मन लागेको त्यस्तो हुन्छ? हुन्न। त्यस्तो किसिमको अगुवा पास्टर प्रभुले चाहनुभएको होइन। उहाँले त त्यस्तो किसिमको फल्ने, कुट्ने, मलाई त परमेश्वरले आज्ञा गर्नुभएको छ, तैँले जति सक्दो फल्छस्, जति सक्दो उसलाई तैँले फलेर शुद्ध तुल्याउँछस्, त्यति तैँले स्वर्गको मुकुट पाउनेछस्, त्यति तैँले त स्वर्गको भागीदार हुनेछस्। प्रभुले यसरी भन्नुहुन्छ, त्यहाँ हरेकलाई भन्नुहुन्छ यसरी, हामीले फल्दाखेरि तपाईँहरू नरोस्, किनभने फलिन्छ, फलिन्छ, फल्नै पर्छ। यदि फलेन भने हेर्नुहोस् मण्डलीका भाइ बहिनीहरू, मण्डलीका अग्रज दाजुहरू, अग्रज भाइहरू, हामीले फल्दाखेरि गहुँ अघि कस्तो थियो? सुनौलो आकारमा थियो। अब हामीले मिसिनमा हाल्यौँ, गहुँ के भयो? पिसियो। पिसिएपछि गहुँको कस्तो रूप आयो अहिले? व्हाइट, सेतो रूप आयो, होइन? हेर्नुहोस्, जब तपाईँ फलिनुहुन्छ तपाईँको रूपमा परिवर्तन, तपाईँको गुणमा परिवर्तन। अघि गहुँ तपाईँले हावामा उडाउनुहुन्थ्यो, उड्दैन थियो। अब पिठो तपाईँले हावामा राख्नुहोस्, उड्छ कि उड्दैन? अब तपाईँले पिठो हावामा राख्नुहोस्, उड्छ कि उड्दैन? त्यो पिठो उड्यो भने कहाँ जान्छ? पिठो उडेर भुइँमा आएको देख्नु भएको छ कहिले? रूपमा परिवर्तन, गुणमा परिवर्तन। गहुँलाई बोलाइएको छ, गहुँलाई चुनिएको छ। गहुँलाई चुनिएको कारणले यो रोटी बन्नुपर्छ। हे मेरा प्रिय भाइ बहिनीहरू, तपाईँ पनि रोटी बनिनुपर्छ। हामी रोटी बन्नको निम्ति चुनिएका हौँ, हामी रोटी बन्नको निम्ति बोलाइएका हौँ, जसरी ख्रीष्ट येशू रोटी बनिनुभयो। ख्रीष्ट येशू रोटी बन्नुभयो। यहाँ लेखियो, फेरि पढ्नुहोस् भाइ यसैलाई 17:10 रोटी एउटै हो। ख्रीष्ट येशू रोटी हुनुहुन्छ, एउटै हुनुहुन्छ। मण्डली रोटी हो, एउटै छ। तर खानेहरू कति छन् धेरै? तापनि धेरै। यसकारण धेरै भए तापनि हामी एउटै शरीर हौँ। ख्रीष्ट येशूमा हामी एउटै शरीर हौँ। हामी उहाँको ठुलो रोटीहरू हौँ अनि मानिसहरूले हामीलाई खानुपर्छ। हालेलुया।
हालेलुया।
हामी कसैको उपयोगी बनिनुपर्छ कि पर्दैन? हामी अरूको उपयोगी बनिनुपर्छ कि पर्दैन? यो रोटी बनिसकेपछि रोटीले अरूको भोक मेटाउनुपर्छ कि पर्दैन? हेर्नुहोस्, जब हामीले हावामा हाल्छौँ गहुँलाई, जब गहुँलाई हाले भुसले उडाउँछन्, यहाँ कहिले कहिले यस्ता खालको हावा आउँछन्। यहाँ चाहिँ तेलमन होटलमा कोमल ओलीको हावा आउँछ, अनि क्राउन प्लाजामा अमिताभ बच्चनको हावा आउँछ, अनि रिट्ज कार्लटन होटलमा ऐश्वर्याको हावा आउँछ। अस्ति मैले देखेको सलमान खानको सुल्तान नामको हावा पनि आएको थियो। त्यो हावामा कतिजना बट्टा लिएर जानुभयो? यहाँ विभिन्न किसिमका हावा आइरहेका हुन्छन्। कसै कसैलाई चाहिँ सेवाहरूमा चाहिँ के अरे त्यो के भन्छ, मतलब, के भन्छ, लुकाइ छुपाइ एक किसिमको हावा आउँदो रहेछ नि, लुकाइ छुपाइ या जुस हावा, जुसको हावा आउँदो रहेछ, लुकी छुपी जुसको हावा पनि आउँदो रहेछ। बट्टा चाहिँ जुसको, भित्र चाहिँ हुसको, यस्ता हावा पनि आउँछ। यस्ता हावामा तपाईँहरू पल्टिनु भएको छ भने खबरदार, खबरदार, यो पवित्र स्थान हो, यो पवित्र स्थान हो। यसको जिम्मेवारीहरू हाम्रा अग्रजहरूको हातमा छ, परमेश्वरले चुन्नुभएका व्यक्तिहरूको हातमा छ। तपाईँ स्वयं पनि अग्रज हुनुहुन्छ, तपाईँ स्वयं पनि परमेश्वरको अधिकार हुनुहुन्छ, तपाईँ स्वयं पनि रोटी हुनुहुन्छ। कसरी पवित्र टेबलमा आउनुहुन्छ? अमिताभ बच्चनको हावा आयो त्यहीँ उडेको छ, कोमल हावा आउँछ त्यहीँ उडेको छ, ऐश्वर्यको हावा आउँछ त्यहीँ उडेको छ, सुल्तान नामको सलमान खानको हावा आउँछ त्यहीँ पनि उडेको छ। अनि यस्ता उडन्ते गहुँ होइन भुसहरूलाई परमेश्वरले चाहनुहुन्न। हालेलुया। त्यसलाई आगोले जलाउनेछ, ती जल्नेछन्, भस्म हुनेछन्, खराब हुनेछन्। तर गहुँ रूपमा परिवर्तन हुनेछ, त्यसले मानिसहरूको भोक मेटाउनेछ। हालेलुया। यसको रूपमा परिवर्तन, गुणमा परिवर्तन। अब हेर्नुहोस्, यो पिठो बन्यो, गहुँ पिठो बन्यो, गहुँ पिठो बन्यो। जब गहुँ पिठो बन्छ, अब यो पिठो हो, त्यतिकै पिठो बन्यो भनेर चुप्प लगाएर बसेर हुन्छ? यो गहुँ कहाँ जानु, यो पिठो कहाँ जानुपर्छ? गहुँ कहाँ जानुपर्छ? गहुँको पिठो कहाँ जानुपर्छ? भाँडोमा जानुपर्छ। अनि भाँडोमा गइसकेपछि त्यो पिठो रोटी बन्नको निम्ति के गर्नुपर्छ? पिठो मात्रै मुछेर हुन्छ? पानी हाल्नुपर्छ, पानी हाल्नुपर्छ मेरा प्रियजनहरू। पानी, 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 जीवनको पानी येशू हुनुहुन्छ। हालेलुया। अघि तपाईँ पिठो मात्रै यसरी यसरी पिठो मात्रै यसरी उठाउनु भयो भने पिठो उड्थ्यो। अब पानी हालेर मुछ्नुहोस्, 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 एकदम मार्नुहोस्, मार्नुहोस्, यो पिठोले भन्छ, यो गहुँले भन्छ, तैँले अघि मलाई जाँचिसकिस् त, अघि ओखलीमा पनि कुटिस्, अघि हावा पनि लगाइस्, यति धेरै जाँचेर पनि अझै मलाई मोल्दैछस्, मार्दैछस् भनेर पिठोले भन्दैछ अझै पनि गहुँले। मण्डली, रोटी बनाउनको निम्ति हामी मुछिनुपर्छ, मारिनुपर्छ, मोलिनुपर्छ। अघि रोटी जब मिलमा हाल पिठो हाल्नको निम्ति, अघि पिठो बनाउनको निम्ति गहुँ हामीले मेसिनमा हाल्दै थियौँ पिठो बनाउनको निम्ति। ती गहुँहरू मेसिनमा हाल्ने क्रममा एकादोका गहुँहरू उछिटेर बाहिर गयो, उछिटेर बाहिर गयो। अनि गहुँले के भन्छ, आहा, अब म त पिसिनु परेन, आहा, म त स्वतन्त्र भएँ, ओहो कति खुसी हुन्छ त्यो गाउँ बाहिर आएर, म त स्वतन्त्र, यहाँ हाम्रो भाइ बहिनीहरू पनि, म त अब मण्डलीमा छैन, मण्डलीको अधिकार लाग्दैन मलाई, म त बाहिर आएँ, कति खुसी। यस्तो हुन्छ। मैले मार्दा मार्दै, मैले फल्दाखेरि कति ठाउँमा यस्तरी फल्छ, यसरी घोच्छ र अब स्वतन्त्र भए म बाहिर आएँ, स्वतन्त्र नाच्नुहुन्छ। खबरदार मेरा भाइ बहिनीहरू, शैतानले तपाईँलाई तोड्दैछ, शैतानले तपाईँलाई लुट्दैछ, शैतानले तपाईँलाई तोड्दैछ। शैतानले तोड्छ यस हेतुले तपाईँलाई नाश पार्नको निम्ति, तपाईँलाई सखाप पार्नको निम्ति, तपाईँको अस्तित्व मेटाउनको निम्ति शैतानले तपाईँलाई तोड्छ। तर मेरो प्रभुले तोड्नुहुन्छ जीवन दिनको निम्ति। मेरो प्रभुले तोड्नुहुन्छ जीवन दिनको निम्ति। कतिजना यहाँ जब त्यो गहुँ गयो नि त्यो मिसिनबाट बाहिर, अनि धेरै मान्छेका लात्ताहरू लागे। कतिजनाका राम्रा लात्ती पनि थियो होलान्, कतिजनाका एकदमै फोहोर लात्ती पनि थियो होलान्, कतिजनाका पशुले पनि किल्चे होलान्। संसारको जीवन हेर्नुहोस् त, तपाईँ सोच्नुहुन्छ संसारको जीवन नालमा पनि एकजना भाइ त जाँड टन्न खानु भएछ, अनि नालमा पर्नुभएछ जहाँ सुँगुर सुतिरहेको थियो अरे, सुँगुर सुतिरहेको थियो, सुँगुर सुतिरहेको थियो अरे, त्यहीँ लड्नु भएछ। अनि के भन्छ भने, अलिक पर जानु, म आगो खाएँ, त्यो लोग्ने आएको छैन भनेर सुँगुरलाई भन्छ। संसार यस्तो छ। जाँड खाएर टिल्ला परेको व्यक्ति जब लड्छ अन्डामा भुन्डमा, अनि त्यसले कुकुर पनि चिन्दैन, आफ्नो साथी पनि चिन्दैन, सुँगुर पनि चिन्दैन, आफ्नो साथी पनि चिन्दैन। त्यसलाई लोग्ने आएको थाहा छैन भनेर सुँगुरलाई लात्याहाल्छ। त्यो मिलबाट, त्यो मिलमा पिसिनको निम्ति हालेको गहुँ जब त्यो मिलबाट फुट्केर एक दुईवटा बाहिर गयो नि, हो त्यस्ता गहुँहरू चाहिँ त्यस्ता हुन्छन्। अनि मानिसले कुल्चिन्छन्, थुकिदिन्छन्। अनि मेरा भाइ बहिनीहरू, तपाईँहरू पनि अब यस मण्डलीमा यस्तो हुँदो रहेछ भनेर तपाईँ संसारतिर फर्किनु होला। संसारमा जानुहुन्छ अनि संसारमा बस्ने, यो त क्रिस्चियन हो, यो त इसाई हो, उसले पनि लात हान्छ। अनि तपाईँ धोबीका कुत्ता भर्खरा। तपाईँलाई संसारले मन पराउँदैन। तपाईँ आफैले मण्डली पनि त्याग्नुभयो। तपाईँलाई मण्डलीका अग्रजहरूले फल्दाखेरि तपाईँलाई दुख्यो, तपाईँलाई फल्दा तपाईँको रूप बनाउँदाखेरि जब पिठोमा पानी हालिन्छ नि, अनि रोटीको रूप उनीहरूको लायक हुन्छ। आमेन। जब तपाईँले ख्रीष्ट येशूलाई अपनाउनुहुन्छ, जब ख्रीष्ट येशूलाई तपाईँले स्वीकार्नुहुन्छ, तपाईँको गएको जीवन, ती संसारका जीवन, ती गए गुजेका जीवन, ती दोहोरीका जीवन, सामानको के भन्छ अमिताभ बच्चनको हावाको जीवन, सलमान खानको हावाको जीवन, अनि कोमल अलीको दोहोरीको हावाको जीवन, ख्रीष्ट येशूमा आइसकेपछि उहाँको जीवनको पानीले तपाईँको रूपलाई परिवर्तन गरिन्छ। कस्तो परिवर्तन गरिन्छ? रोटीको आकारमा। हालेलुया। एउटा गहुँ पिसेर तपाईँले यत्रो रोटी बनाउन सक्नुहुन्छ? सक्नुहुन्छ? कतिवटा गहुँ पिसिनु पर्यो? हेर्नुहोस्, मण्डली भनेको यही हो। मण्डलीमा हजारौँ व्यक्तिहरू हुन्छन्, एकतामा युनिटीमा रहन्छन्, अनि ठुलो रोटी बन्छ। मानिसहरूले खाना पाउनेछन्, सुख पाउनेछन्, भोक मेटाउनेछन्, प्यास मेटाउनेछन्। हालेलुया। रोटीले तपाईँले पिठोमा मुछ्नुभयो, डल्ला बनाउनुभयो, अब बेल्नुभयो। रोटी बेल्नु पर्यो होइन कि डल्लै पकाउनु? रोटी बेल्नुपर्छ, यसलाई रूप दिन्छ होइन। रोटीलाई डल्लो पार्नुपर्छ अनि बेल्नुपर्छ, यसलाई रोटीको आकार दिनुपर्छ। अब यो रोटीको आकार त भयो, अब खानुहोस्, रोटी भयो भनेर मिल्छ? अब के गर्नुपर्छ? तावामा, तातो तावामा हाल्नुपर्छ। अरे रोटी फेरि अघि मलाई पिठो मुछ्नु, अब यहाँ चाहिँ मलाई मुछेर पनि दुखाउनु भयो, बेलाउनु भयो, अब मलाई अझै बेलेर पनि दुखाउनु, अब आगोमा हाल्ने। विश्वासीहरू आगोमा पनि जानुपर्छ, आगोमा पनि जानुपर्छ, तातो कुरोमा जानुपर्छ, तावामा जानुपर्छ। अनि परमेश्वर तपाईँलाई याद गर्नुहोस्, जब तातोमा जानुहुन्छ, जब पल्टाउनुहुन्छ, अनि रोटी जब फट्ट फुटाउनुहुन्छ, अनि त्यो एकदम आगो बल्छ नि, त्यो आगो बलेर फ्याट फाल्नुहुन्छ। किन? फुलाउनको निम्ति। जब आगोमा हाल्छ रोटी के हुन्छ? होइन? हो, रोटी हुन्छ, खाउ खाउ लाग्नुहुन्छ। याद गर्नुहोस् फेरि, जब तपाईँ कुटिनु भयो, पिटिनु भयो, तपाईँको रूप परिवर्तन भयो, माने रूप गुण परिवर्तन भयो, अनि तपाईँ रोटी बनिनु भयो, अब त्यो तावामा किन हाल्यो भन्दा अघि हालेको पानी छ नि, त्यो निक्लिनुपर्छ। अनि त्यो पानी जब निक्लिँदैन तबसम्म त्यो फुल्दैन। जब त्यो पानी निक्लिन्छ अनि त्यो फुल्छ, फुलेपछि त्यो रोटी कहाँ जान्छ? कहाँ जान्छ? म यसलाई भन्दै लामो भन्दिनँ, भनेर 2 मिनट छोड्छु। यो रोटी फुल्यो, हालेलुया मुखले हालेलुया गर्नुहुन्छ होइन? हामी बाहिर हालेलुया पनि भन्छौँ, जे पनि भन्छौँ गर्छौँ, तर कहिलेकाहीँ फुलेको काहीँ ठाउँमा अझ फुल्छ, काहीँ ठाउँमा अझ सानो सानो हो पास्टर, काहीँ ठाउँमा म अग्रज, म पुरानो अग्रज, म यो अग्रज, म पनि अग्रज, घरमा चाहिँ कोही पनि बाबा उनी थिएन। मेरा भाइ बहिनीहरू, तपाईँ फुलिनुभन्दा अगाडि तपाईँको परिवार, तपाईँको व्यक्तिगत जीवन, तपाईँको सहकर्मी, तपाईँको सहपाठी, तपाईँको जीवन जिउँदाखेरि मृत्युले नछोड्नेसम्म तपाईँलाई जीवन साथ दिने व्यक्तिहरू सबै मुछिनुपर्छ अनि बाँडिनुपर्छ, बाँचिनुपर्छ। अब रोटी बनिनु, फुलिनु भयो, आउनुभयो। हेर्नुहोस्, रोटी कहाँ पुग्यो? परमेश्वरले धेरै भिडको बिचमा भन्नुभयो, यी मानिसहरूलाई खाना देऊ। अनि यी व्यक्तिहरूले भने, चेलाहरूले भने, हामीसँग केही पनि छैन। अनि तिमीहरूसँग कोसँग के केही छ? अनि एउटा सानो व्यक्ति बालकसँग के हुन्छ? के हुन्छ?
पाँचवटा माछा र दुईटा रोटी, दुई माछा र पाँच रोटी,
दुई माछा, 5 रोटी। अनि त्यो परमेश्वर के भन्छ? ल्याऊ।
दुई माछा।
अनि त्यो कहाँ जान्छ? त्यो कहाँ जान्छ? परमेश्वरको हातमा जान्छ। हालेलुया! नेपाली महान मण्डलीलाई म परमेश्वरको हातमा राख्न चाहन्छु। नेपाली महान मण्डली प्रभु येशू ख्रीष्टको हातमा आउनुहोस्, रोटी बनिनुहोस्। रोटी बनिएपछि ख्रीष्ट येशूको हातमा जानुहुन्छ। तपाईँले त्यतिखेर फुलेर घमण्डले भन्नुहुन्छ, म घमण्ड गर्छु, म फुलको हुन्छु ख्रीष्ट येशूको हातमा। हालेलुया। यदि म घमण्ड गर्छु भने पनि, यदि म रमाउँछु भने पनि, यदि म दुःखमा हुन्छु भने पनि, यदि म समस्यामा हुन्छु भने पनि, म येशूको हातमा रमाउनेछु। हालेलुया, हालेलुया।
आमेन, आमेन, हालेलुया।
त्यति मात्रै हो। प्रभु येशूले के गर्नुभयो? हातमा लिनुभयो, हे मेरा पिता, धन्यवाद दिनु भने, धन्यवाद दिनु भने होइन रोटीलाई। अब हेर्नुहोस् त, रोटी कति खुसी छ। मेरा परमेश्वर येशूले मलाई पितासँग धन्यवाद दिनुहुन्छ। रोटी कति खुसी छ। मण्डली, ख्रीष्ट येशूको हातमा पर्दाखेरि तपाईँ कति खुसी हुनुहुन्छ, त्यो बेलामा मैले अनुभव गर्नेछु, मेरा अग्रजहरूले अनुभव गर्नेछ। ए मेरा प्रिय भाइ बहिनीहरू, अब त्यति मात्र होइन, रोटी बनिन्छ टुक्रिनको निम्ति। ख्रीष्ट येशूले त्यो रोटी लिनुभयो, भाँच्नुभयो, टुक्रा पार्नुभयो, फेरि त्यो टुक्रियो, रोटी टुक्रियो, फेरि टुक्रियो। अनि मेरा प्रिय भाइ बहिनीहरू, इसाई जीवन भनेको हर सुरुदेखि अन्तिमैसम्म टुक्रिनको निम्ति हो, बलिदान दिनको निम्ति हो, बलि हुनको निम्ति हो। त्यसकारण यो बलिदान रूपी जीवन लिनुहोस्। प्रभु येशू तपाईँलाई मलाई मुकुट दिनुभएको छ। बुझ्नुभयो? बुझ्नुभयो? म तपाईँलाई भन्न चाहन्छु, मैले अस्ति एकजना कार्यक्रम हेरिरहेको थिएँ टिभीमा, यो गड भन्ने च्यानलमा, गड भन्ने एउटा च्यानल आउँदो रहेछ, त्यो च्यानलमा एउटा मैले प्रोग्राम हेरिरहेको थिएँ। त्यो प्रोग्राममा के थियो भने पन्जाबीहरूको बिचमा प्रोग्राम हुँदो रहेछ, प्रभुको महिमा भइरहेको छ, प्रशंसा भइरहेको छ। अनि त्यहाँ चाहिँ पन्जाबीमा हालेलुया भन्दाखेरि कसरी भन्नुहुन्छ थाहा छ? हालेलुया यसरी भन्नुहुन्छ। अनि तपाईँहरू पनि पन्जाबीमा हालेलुया भन्नु सोच्नु। शैतान चाहिँ परमेश्वरको नाउँ सुन्नु चाहँदैन, अनि हामीले चाहिँ परमेश्वरको नाउँ सुनाइरहनुपर्छ। अनि शैतान भाग्छ। बाइबलमा लेखिएको छ, शैतानलाई डाँट्दाखेरि चर्को आवाजले डाँट, त्यो कुकुर जस्तो हुन्छ। त्यो यदि तिमीहरूले सानो आवाजले हकार्यो भने त्यसले त माया गरेको सम्झिन्छ, फेरि आउँछ, माया गरेर आइरहन्छ। त्यस कारणले शैतानलाई डाँट्दाखेरि चाहिँ चर्को स्वरले डाँट्नुपर्छ। अनि रोटीको महत्त्व बुझिहाल्नुभयो। ब्रेड भनेको यो हो। ब्रेड बन्नको निम्ति कति कुराहरू यहाँ समावेश भए। त्यस कारणले रोटी मण्डली पनि रोटी हो। हामी ठुलो रोटीहरू हौँ। अनि हामी चाहिँ कसैको भोक मेटाइनको निम्ति, कसैको उपयोग आइनको निम्ति, कसैलाई साह्रो गाह्रोमा परेको निम्ति, सहयोगी बन्नको निम्ति हामी तोडिनुपर्छ, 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 तोडिनुपर्छ। प्रभु तपाईँलाई आशिष दिनुहोस्। आउनुहोस्। परम धन्य परमेश्वर पिता, तपाईँलाई म धन्यवाद दिन्छु। प्रभु, तपाईँको चुनाव, तपाईँको बोलावट, तपाईँको इच्छा म केवल रोटी बनिन चाहन्छु। यो नेपाली बहाई मण्डली रोटी बनिन्छ। तपाईँले यो नेपाली बहाई मण्डली रोटी बनाउन चाहनुहुन्छ अनि तपाईँले आफ्नो हातमा लिन चाहनुहुन्छ अनि पितालाई धन्यवाद दिन चाहनुहुन्छ।
नेपाली मण्डली एउटा रोटी एक।
हे परमेश्वर।
हामी नेपाली भाइ मण्डली तपाईँको मनपर्दो रोटीहरू चाहन्छौँ, किनभने तपाईँ हाम्रो शरीर हुनुहुन्छ। प्रभु, तपाईँले दिनुभएको शिक्षा, तपाईँले दिनुभएको ज्ञान, उपदेश सबै हाम्रो जीवनमा हुनुहुन्छ। येशू प्रभुको नाममा आमेन।
हालेलुया। येशू ख्रीष्टको नाममा सबैजना जय मसीह। अझै 10 मिनट जति छ होला, प्रतीक्षा गर्नुहोला। विशेष गरिकन शुक्रबार, शनिबारदेखि अहिले आज शुक्रबारसम्म यदि कसैको जन्मदिन बर्थडे परेको छ भने तपाईँहरू अगाडि आउन सक्नुहुनेछ। हामी प्रार्थना गर्नेछौँ। विशेष गरिकन म अनुजज्यूलाई अनुरोध गर्दछु, उहाँले केक ल्याउनु भएको छ। अनि हाम्रो अशोक भाइ पनि अगाडि आइदिनु म अनुरोध गर्छु, उहाँले केक ल्याउनु भएको छ। र त्यसै कारण गएको शनिबारदेखि आजको शुक्रबारसम्म कसैको बर्थडे परेको छ भने हामीलाई त्यो मौका दिनुहोस्, हामी प्रार्थना गर्नेछौँ। कोही हुनुहुन्छ भने तपाईँ अगाडि आउन सक्नुहुनेछ र साथमा बर्थडेको केकहरू काटेर हामी बर्थडे मनाउँछौँ। किनकि समय एकदमै कम छ। हजुर अशोक भाइ र अनुजज्यू अगाडि आइदिनु म अनुरोध गर्दछु। र अर्को हप्ता शुक्रबार कोयर टिम र मण्डलीका अग्रजहरू बसेर मिटिङ गर्नेछौँ। कोयर टिमको मिटिङ हुनेछ, त्यसै कारण यो याद गरिदिनु होला, याद राख्नुहोला, शुक्रबार कोयर टिमको मिटिङ। अनुजी, हामी त्यसलाई खोल्नेछौँ, कसैले सहायता गर्नुहोला। हामी केक खोल्नेछौँ, हामी केकलाई काट्नेछौँ। म अनुरोध गर्दछु मण्डलीको अध्यक्षज्यूलाई प्रार्थना गरिदिन। र कसैको बर्थडे परेको छ भने आउन सक्नुहुनेछ। गएको स्याटरडे शनिबार र आजको शुक्रबारसम्म बिचमा कसैको बर्थडे परेको छ भने अगाडि आइदिनु म अनुरोध गर्दछु। अनि बर्थडे